Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ गर्मी चैतको 2 गते एकदमै गर्मी बढेको छ हाम्रोतिर चाहिँ नवलपुरतिर। अनि मलाई चाहिँ एकदम चिप्स खान मन लाग्यो आज। अनि किन्न जानुभन्दा चाहिँ म घरै बनाउँछु भनेर मैले चाहिँ 4वटा आलुको चिप्स बनाउँदैछु। यो चाहिँ घरकै आलु अनि बोक्रा चाहिँ छिप्पेको आलु भएर त्यति गएन, केही फरक पर्दैन। मैले चाहिँ बोक्रा फालेर अनि पखालेर ल्याइसकेको छु। अब यसलाई चाहिँ पिलरको सहायताले कटिङ गर्छु। मेरो हातमा चाहिँ कालो लागेछ कि कुँडेको, भर्खर कुँडे चलाएको नि त, दुधको माटे कराईमा, माटे कराईको कालो लागेछ हातमा। अब यसलाई चाहिँ म कटिङ गर्छु। यसले एकदमै सजिलो हुन्छ यसले गर्न। आलु पिल उ गर्ने पिलर छ भने नि यस्तो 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 गर्दैनौँ। पिलर छ भने चाहिँ अब आलु चिप्स बनाउने कटर छ भने त्यसले गर्नु, होइन भने छैन भने यसले गर्दा नि हुन्छ। यस्तो निक्लिन्छ, यस्तो मजाले निक्लिन्छ कि। मैले चाहिँ यो वर्ष आलु खनेसी बनाएकै थिइनँ, आज चाहिँ बनाउनु पर्यो। खान मन लाग्यो, एकदम गर्मी घाम छ। अनि हाम्रोतिर यहाँ शनिबार चाहिँ फेरि पसलहरू चाहिँ बन्द हुन्छ, किनार पसल त हुँदैन हुन त भित्रभित्र। त्यही नि लेज चाहिँ किन्दाखेरि लेज यति हावा मात्र हुन्छ कि कुरकुरे भन्दा पनि थोरै हुन्छ, एकदमै हावालाई पैसा हाले जस्तो हो। अलिक दबाएर गर्नु भने चाहिँ यतिको यतिको निक्लिन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्छ कि काट्न। यसलाई चाहिँ मैले तल बाटोमा पानी लिएर राखेको छु, यो पानीमा काट्दैछु। अलि गाड्नु भयो भने अलि मोटो निक्लिन्छ। घरै खाने त हो नि होइन। एकदमै छिटो हुन्छ, यसलाई केही गर्नै पर्दैन। मैले चाहिँ यसलाई पिल गरिसकेपछि अनि एकछिन चाहिँ मजाले 4-5 पानी पखाल्छु। यसको स्टार्चहरू फाल्नुपर्छ, नत्र झुरुम झुरुम हुन्न। अनि फालिसकेपछि एकैछिन 15-20 मिनटको लागि चाहिँ घाममा यसलाई सुकाइदिन्छु, ओभानो हुने गरी, अनि फ्राई गर्छु। आज चाहिँ यति यसपालि यो वर्ष चाहिँ यति छिटो घाम चर्क्यो नि। चैतको 2 गते यस्तो गर्मी, पङ्खा नलाइकन बस्न नसक्ने भइसकेको छ। यसपालि धेरै गर्मी होला जस्तो छ, पानी पनि आएन। मैले चाहिँ काटेर भ्याइसकेको छु। अब यसलाई मजाले पखालिदिउँ। हामी चाहिँ 4वटा आलुको नि यति धेरै भयो यो पिल गर्दाखेरि चाहिँ। देख्न सक्नुहुन्छ है, यस्तो भयो। साइज चाहिँ पर्फेक्ट नआयो नि, यस्तो भयो। यो चाहिँ सेम लेजको स्वादको हुन्छ। अब यसलाई चाहिँ मजाले पखालिदिउँ। यसको पुरा स्टार्च फाल्नुपर्छ। हामीले चाहिँ अब यसलाई 10-15 मिनट चाहिँ पानीमा छोडिदिएका थियौँ। यस्तो पानी आहा, यसलाई पखाल्छ मजाले। यसलाई चाहिँ मजाले पखालिदिनुपर्छ। अनि बल्ल झुरुम झुरुम हुन्छ। मजाले पानीमा पखालिदिनु। मैले चाहिँ 10-15 मिनट चाहिँ काटेर भिजाएर छोडिदिएको थिएँ। रातो पानी गएको थिएँ, पानी हेर्न सक्नुहुन्छ कस्तो रातो भयो। मजाले पखालिदिउँ। यसमा भएको स्टार्च सबै जाओस्।
मजाले पखालिसक्यो, सेतो सफा पानी आउनु लाग्यो। पानी परिन दिने यसलाई पहिला। हाम्रो चाहिँ चारवटा आलुको हो। यसलाई चाहिँ अब घाममा सुकाउनुपर्छ एकछिन। सुकाउने कुरा बनाएको छु। घाममा मजाले एकछिन आधी घन्टाको लागि चाहिँ सुकाइदिउँ। यसको पानी उगाउनुपर्छ, त्यही भएर पातलरी सुकाइदिनु। घाममा पानी उगाउँछ। अब हामीले चाहिँ यसरी मजाले पातलरी यसलाई सुकाइदियौँ, आधी घन्टा जति सुकाइन्छ। तपाईँहरूले चाहिँ उत्तिका उत्ति बनाउनुहुन्छ भने चाहिँ त्यो सुतीको कपडामा राखेर ओभानो बनाएर बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ आधा घन्टासम्म घाममा यो पानी सुक्न दिउँ हामीले चाहिँ, अनि फ्राई गर्छौँ। हामीले चाहिँ अब आधा घन्टा सुकाइसकेपछि हाम्रो यस्तो भयो चिप्स। चिप्स बनाउने आलु चाहिँ अब हामीले कराईमा चाहिँ तेल राखौँ। तेललाई चाहिँ तात्न दिन्छौँ। तेल चाहिँ मजाले तात्नुपर्छ। हाम्रो चाहिँ तेल तातिसकेको छ। अब हामीले चिप्स फ्राई गरिदिन्छौँ थोरै थोरै राखेर।
हावा आइरहेको कि।
अँ त।
चार हिँड्नु भनेको।
रात लाउनु ढेला क्या।
त्यो सानो।
बाहिर बाहिर ल्याइदियो क्या हामी। आगोलाई भोइलेन्स भन्न अनुहार लाउँदाखेरि त्यो त अस्ति नै त मकै फ्राईमा। हाम्रो चाहिँ चिप्स बनेर रेडी भइसकेको छ, यस्तो मजाको झुरुम झुरुम। अब यसमा चाहिँ हामी थोरै चाट मसला अनि थोरै भुटेको जिरा धनियाँको धुलो अनि थोरै बिरे नुन, हाम्रो चाहिँ ढिक्का थियो, मैले पिसेको हो, त्यही भएर यस्तो कालो कालो देखियो। यो मसलालाई चाहिँ अब हामी मोलिदिन्छौँ अनि हाम्रो चिप्स चाहिँ रेडी भयो। अब हामीले चाहिँ यसलाई बट्टामा हावा नजाने गरी राखेर खान सक्छौँ। यो चाहिँ सेम लेसकै टेस्टको हुन्छ। म चाहिँ नुन टेस्ट गर्छु। हामी चाहिँ पर्फेक्ट, एकदमै बजारको जस्तै लेस भएको छ। मसला चाहिँ चारैतिर मोलिदिनु होला। हामी चाहिँ चाट मसला हालेको भएर चाट मसलामा नै नुन हुन्छ, अनि कालो बिरे नुन हालेको थियौँ, त्यसमा नि नुनिलो हुन्छ, त्यही भएर अर्को नुन हालेनौँ। तपाईँहरूले पनि यस्तै नै बनाउनु होला। अब मैले चाहिँ यसलाई अलिक थपिदिउँ, बट्टामा हालेर राखिदिन्छु अनि खाना मन लाग्दा झिक्दै खान पाइयो। एकदमै सजिलै घरकै चिजहरूबाट बनाउन सकिन्छ। हावा बजारमा भएको हावा लेस, हावा मात्र भएको लेस किन्नुभन्दा आफूले घर बनाएर खाँदा राम्रो। समय छैन भने त बजारकै किनेर खाँदा पनि भयो, समय छ भने चाहिँ यसरी बनाएर खानु होला। Thank you for watching us and like subscribe गरिदिनु होला हाम्रो च्यानललाई भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। एकदम पर्फेक्ट भयो। तपाईँहरू चाहिँ यस्तै पातलो जति सक्दो पातलो कोर्नु भयो भने एकदम झुरुम झुरुम हुन्छ भन्दै सब्सक्राइब चाहिँ गरिदिनु होला। बाई।